गरेर भन्दा तितो छ।
ल ल ल ल ल हुन्छ। यहाँ आन्टीले चाहिँ मलाई
हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु गाइज। म चाहिँ यहाँ नेपालगञ्ज आएको थिएँ कि यहाँनिर चाहिँ मेरो हस्पिटलमा काम थियो अनि यहाँ मान्छे भेट्न आएको थिएँ। फेरि मैले त्यहाँनिर भिडियो बनाइनँ कि यहाँनिर चाहिँ बाटोमा हिँड्दै बनाउँछु भनेर भिडियो बनाउँदै हिँडिरहेको छु। यो चाहिँ नेपालगञ्ज हो, चारबेनी चोक हो। हजुरहरूले देखिसक्नुभयो होला पहिलो भिडियोमा पनि। यहाँ चाहिँ म अगाडि आएँ, यहाँ डाइनामी होटलनिर। यो चाहिँ गाइज
गाइस हामी चाहिँ नेपालगञ्ज आएको, यो भाइरल फुलहरू भनिरहनु भएको थियो सबैजनाले। त्यो भाइरल फुलमा चाहिँ हामी चाहिँ यसो टिकटक बनाउन फोटो खिच्न आएको। यहाँ चाहिँ फोटो खिचिरहनु भएको दिदीहरूले। कस्तो राम्रो फुल छ, आहा यति राम्रो फुलिरह आज। आज चाहिँ यति हावा लागिरहेछ गाइज, हावाले यताउता हेर्न पनि देखेन, पुरा धुलो उडिरहेछ। कस्तो राम्रो फुल हो यो, भाइरल फुल हो यो गाइस, भाइरल। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो दामी छ देख्नलाई पनि। नेपालगञ्जको भाइरल फुल। मेरो ठुलो पनि पछाडि भिडियो बनाउँदै हिँडिरहनु भएको। आउनु छिटो, हामीले पनि फेरि गयो मान्छे। हजुर यहाँ आन्टीले चाहिँ मलाई भिडियो बनाइदिनु न भन्नुभयो।
सेलो गराउन आउँछ, सेलो गराइदिन्छ।
आउँछ। ल ल ल ल ल हुन्छ।
फुलबाट, सेतो फुलबाट आउँछ है।
यहाँ आन्टीले चाहिँ मलाई भिडियो बनाइदिनु नानी भन्नुभयो।
ल त सेतो के को देखाउनु
उता हेर्नु न, उता राम्रो आउँछ। यहाँ चाहिँ म भिडियो बनाइदिन्छु आन्टीको। ल आउनु। ल चाहिँ अहिले चाहिँ भयो है आन्टी। गाइज एउटा आन्टीले चाहिँ मलाई यहाँ यो फुलको भिडियो बनाइदिनु भनेर, अहिले जाने होइन क्या, अहिले रोक्नु न भनेर, यो गाना भएन त्यो गाना भएन भनेर त्यो आन्टीले बिचरा मैले पनि कोही छैन बनाइदिनु न त भनेर मोबाइल समातेर बनाइदिएँ।
फुल जाने फुल
फेरि चाहिँ म यहाँ हजुर हेर्न सक्नुहुन्छ कस्तो राम्रो, रातिमा चाहिँ यति राम्रो आउँछ अरे। अहिले चाहिँ फेरि घाम लागिरहेको नि त, त्यही भएर खासै राम्रो देखाएन, त्यही पनि राम्रो छ हेर्नु। तपाईँले चाहिँ किन यस्तो बाँध्नु भयो के गर्मीले?
पुरै लाग्यो के अनि
कस्तो धुलो उडेछ नि, लास्टै धुलो उडेछ गाई चाहिँ। भुइँमा पनि कस्तो दामीसँग खसेको कि यो फुलहरू, अरू चाहिँ चुटाइदिएर हो के हो, झारेर यति धेरै झारेर।
यहाँनिर चाहिँ हामी काँक्रा लिँदैछौँ, गर्मी छ, काँक्रा लगाउनु चिसो चिसो हुन्छ खानालाई भनेर काँक्रा किन्दै हुन्छ।
देखिसक्नुभयो, म चाहिँ काँक्रा समाउँदैछु, नुन हालेर काँक्रा खाँदैछु।
नै भनेर
हजुरहरू खाने भए आउनुहोस्, कस्तो मिठो हुन्छ गर्मीमा के यस्तो नुन हालेर यहाँ भाइले बेचिरहेको हुनुहुन्छ, किनेर खाँदैछु। अझ म यहाँ गएको तितो छ हो र, अब यो तितो छ, फुलमा पनि तितो छ भन्नुहुन्छ, म पनि खान्छु।
ए तितो
गाई काँक्रा किनेर खाम भनेको नुन खुर्सानी हालेको बाटोमा हिँड्दा खानालाई राम्रो मिठो हुन्छ कि भनेर, शीतल हुन्छ कि भनेर खाम भनेको के तितो छ यो काँक्रा हामीलाई फसाइदियो त्यो काकाले। बाटोमा एउटा बुढा काकाले काँक्रा बेच्दै हुनुहुन्थ्यो, हामी पनि खान्छु ल भनेर किनेको, लास्टै तितो छ यो त। काँक्रा पनि होइन रहेछ गाई।
गरेर भन्दा तितो छ भन्छ,
के भन्नु?
तितो गरेर भन्दा तितो छ।
यहाँ सुन्तलामा हाम्रो तपाईँ भन्नुभयो तितो गरेर जस्तै छ कि सेम टु सेम मान्छेले काँचो तितो गरेर खान्छ नि, तितो नमाने त्यस्तो छ यो। म चाहिँ भित्र भित्रको खान्छु, बाहिर बाहिरको फाल्छु। म चाहिँ आज नेपालगञ्ज आएको थिएँ, अस्ति नै मेरो एक्सिडेन्ट भएको थियो। मेरो भाइलाई चाहिँ केही भएको थिएन, मेरो भाइसँग बसेका साथीहरूलाई के एक्सिडेन्ट भएर त्यो भाइ गएको लाग्यो, त्यही भेट्न गएको थिएँ गाई। त्यही भएर म बाटोमा हिँड्दै गर्दा भिडियो बनाउँदै जाऊँ छ गाइस, म काठमाडौँ भइसक्यो अब। त्यही भएर मेरो भाइलाई चाहिँ केही भएको छैन। मेरो भाइ चाहिँ राम्रो छ, तर त्यो भाइको साथीलाई चाहिँ चोट लागेको थियो। गाँठा हामी बाहिर भाइको